डबल साउन्ड
ल, आइसक्नु भएको सिन्जी भाइ, केशव सरलाई फोन हान्नु त, फोन आयो कि यहाँ वाट्सएपमा। र मैले आजको कार्यक्रमको चाहिँ प्रमुख अतिथिको चाहिँ स्वागतको निम्ति मनोज अधिकारी सरलाई दिँदैछु। मनोज सर।
धन्यवाद कार्यक्रम सञ्चालक नेपाल पत्रकार महासङ्घ युरोप महाशाखाका उपमहासचिव असीम लोचनज्यूलाई। आजका प्रमुख अतिथि उज्यालो नेपालका पार्टी अध्यक्ष पूर्व मन्त्री माननीय दाई सम्माननीय दाई कूलमान घिसिङ लगायत बोर्डमा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई नमस्ते, अभिवादन, लाल सलाम। अनि दाईलाई स्वागत पनि गर्न चाहेँ। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यो लाइभमा हामीले चुनाव अघिदेखि नै जेनजी आन्दोलनपछि निरन्तर एउटा खालको लाइभ चाहिँ यो सञ्चालन गरेर आइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकारेर दाई आउनुभयो। म सबै साथीहरूलाई भन्न चाहन्छु, राजनीतिक आस्था विचार एउटा ठाउँमा छ, तपाईँहरूलाई भएको प्रश्नहरू चाहिँ तपाईँले आफ्नो चाहिँ रेस्पेक्टमा बसेर दाईसँग भएको जिज्ञासाहरू राख्नका निमित्त र विषयवस्तु आज हामीले टाइम सेट गर्दैछौँ। 3 मिनट मात्रै, एकजना साथीले 3 मिनट मात्रै आफ्नो विषयवस्तु राख्नका निमित्त त्यो पनि म अपिल गर्न चाहन्छु भन्दै मैले मेरो आफ्नो परिचयबाट सुरु गरेँ। मेरो नाम मनोज कुमार अधिकारी, मेरो घर नुवाकोट, निर्वाचन क्षेत्र नम्बर 2। दाईलाई छिमेमा काम गरेदेखि चाहिँ अलि नजिकबाट निकाल्ने अवसर पनि पाएको छु भन्दै मैले आज हामीले मूलत 3 मिनटको टाइम सेट गरेका छौँ। विषयवस्तु राखिसकेपछि हामी साथीहरूलाई तल राख्छौँ। तल राखेपछि तपाईँहरू यो लाइभ छोडेर नजानु होला। फेरि केही त्यस्तो महत्त्वपूर्ण प्रश्नहरू छ भनेदेखि राख्नका निमित्त तल कमेन्ट गर्नुहोस् र तल आएर अहिले हामीलाई 900, लगभग 900 हाराहारीमा साथीहरूले हेरिरहनु भएको छ। सबैजना साथीहरूलाई अश्लील कमेन्ट नगर्नका निमित्त पनि मैले अपिल गर्छु भन्दै म यो लाइभको को-होस्ट पनि हो। म यहाँ बसेर दाईलाई पछि मेरो पनि केही विषयवस्तुहरू राख्नुपर्ने छ, म राख्छु भन्दै दाईलाई स्वागत गर्दै सम्पूर्ण साथीहरूलाई 3 मिनटभित्र आफ्नो विषयवस्तु राख्नका निमित्त र विषयवस्तु राखिसकेपछि हामीले तल राख्छौँ, त्यसलाई अन्यथा नलिनु होला।
मनोज सरको नेट स्लो छ हो।
हामीले इयरबड लगाएर हामीले अधिकतम मान्छेहरूलाई चाहिँ लिनुपर्ने हुन्छ, त्यसो हुनाले 3 मिनट समय सेट गरेका छौँ भन्दै मैले आफ्नो विषयवस्तुहरू पछि राख्छु। दाईलाई हार्दिक स्वागत गर्दै होस्टलाई धन्यवाद दिँदै म चाहिँ साथीहरूलाई 3 मिनटभित्र आफ्नो विषयवस्तु राख्नका निमित्त बरु लेखेर आउनु होला, लामो भाषण गर्नेहरू भन्दा नि। अनि तल कमेन्ट गर्ने साथीहरूलाई पनि मैले फेरि विनम्रतापूर्वक अनुरोध गरेँ, नचाहिने कमेन्टहरू नगर्नु होला। हस्, धन्यवाद, अभिवादन।
हस्, thank you. यतिखेरको बसाइमा हामी 1000 जना चाहिँ उपस्थित भइसक्नु भएको छ। म धेरै ढिलो नगरिकन आजको कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री पार्टीका अध्यक्ष कूलमान घिसिङज्यूले आफ्नो सुरुवाती चरणको चाहिँ के कुरा राख्नुहुन्छ, राष्ट्रिय राजनीतिक वृत्तमा अहिलेको सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिएको अभिव्यक्ति र देशको निम्ति भइरहेको जुन विकृति भनौँ, अहिले चाहिँ दिनदाडै सुकुम्बासीको समस्या लगायत विविध विषयमा राख्नु होला। त्यस पछाडि हामी केही प्रश्न उत्तरको कार्यक्रम पनि रहन्छ। अहिलेको लागि भने आजको कार्यक्रमको प्रमुख अतिथि पूर्व मन्त्री माननीय कूलमान घिसिङज्यूलाई thank you.
धन्यवाद असीम भाइ। सर्वप्रथम म प्रवासमा रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनी र देशभित्रबाट पनि जोडिएका यो टिकटक लाइभमा जोडिएका सम्पूर्ण साथीहरूलाई मेरो उज्यालो नमस्कार। आज यो कार्यक्रम होस्ट गरेर यो लाइभमा चाहिँ बोलाउनु भएकोमा म धन्यवाद पनि दिन चाहन्छु। अब चुनाव पछिको अवस्था, चुनावमा हामीले उज्यालो नेपाल पार्टीले जुन परिणाम हामीले प्राप्त हुन सकेन। त्यसपछि अहिले उज्यालो नेपाल पार्टी अबको स्थानीय निकायको चुनाव र आगामी दिनको चुनावहरूको लागि र पार्टीलाई देशको एउटा सशक्त विकल्पको रूपमा स्थापित गर्न हामी लागिरहेका छौँ। र अहिले चुनाव प्राविधिक रूपमा हामीले हारे पनि जनताको मनमा र जनताको विश्वास उज्यालो नेपाल पार्टीप्रति अझ बढेको हामीले महसुस गरेका छौँ र देशव्यापी रूपमा सङ्गठन विस्तारदेखि लिएर हाम्रो अबको चुनावको स्थानीय निकाय र प्रदेशको चुनावको क्याम्पेनमा हामी लागेका छौँ। यसमा प्रवासमा भएका साथीहरूलाई पनि अब उज्यालो नेपाल पार्टीमा जोडेर र यसप्रति तपाईँहरूको सद्भाव राखेर साथ सहयोग दिन पनि हार्दिक अनुरोध गर्दछु। र हामीले प्रवास कमिटी पनि गठन गरेका छौँ। प्रवासमा रहेका विभिन्न देशहरूमा रहेका साथीहरूले उज्यालो नेपाल पार्टीको सङ्गठन चाहिँ विस्तार गरेर पार्टीलाई आवश्यक सम्पूर्ण सहयोग गर्नको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको साथ सहयोग बिना उज्यालो नेपाल पार्टीले चाहिँ हामीले खोजेको परिणाम दिन सकिँदैन। विगतका चुनावहरूको पनि परिणाम हेर्ने हो भने प्रवासमा रहेका साथीहरूको एकदमै ठुलो भूमिका रहेको देखिन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको परिणाम र त्योभन्दा अगाडिको चुनावको परिणाम पनि विदेशमा रहेका साथीहरूको चाहिँ सहयोग र उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण देखिन्छ। मैले यसमा यति राखेँ। अब हाम्रो जुन पार्टीले किन चुनावमा सफलता हासिल गर्न सकेन भन्ने विषयमा थोरै राख्न चाहन्छु। तपाईँहरूको जिज्ञासामा म जवाब दिनेछु। वास्तवमा यसपालिको परिस्थिति र राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र यहाँभित्रको चाहिँ आन्तरिक शक्तिदेखि लिएर जुन किसिमको हुइम र देशभित्र पुरानो पार्टीहरूप्रतिको वितृष्णा र जुन किसिमको आक्रोश थियो जेनजी आन्दोलनपछिको, नयाँ पार्टी, नयाँ सरकार, नयाँ चाहिँ पार्टीलाई स्थापित गर्ने जनताको पनि चाहना चाहिँ देखिन्थ्यो र त्यसमा चाहिँ सामाजिक सञ्जाल र एल्गोरिदमले पनि ठुलो काम गरेको छ। र हामीले पनि उज्यालो नेपाल पार्टीले वास्तवमा हामीले सुरुमा पार्टी दर्ता गरेर मन्त्रीमण्डलमा नगइकन पार्टी दर्ता गरेर अगाडि जानुपर्छ भन्ने मेरो पनि चाहिँ भनाइ त्यही थियो। तर विभिन्न कारणले सरकारमा जानुपर्ने अवस्था सिर्जना हुँदाखेरि पार्टी खोल्न पनि केही ढिलाइ भयो र पार्टी खोलिसकेपछिको अवस्था पनि हामीले राम्रैसँग अगाडि बढेका थियौँ। जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकताको सहमति भयो, त्यो एउटा ठुलो गल्ती भनौँ, हामीले गल्ती नै स्वीकार गरेका छौँ र हामीले राष्ट्रको माग र जनताको चाहना अनुसार र पार्टीभित्रको र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको र जेनजीहरूको जुन चाहना माग अनुसार हामीले त्यो सहमति गरेका थियौँ। तर हामीलाई षड्यन्त्रपूर्वक हिसाबले त्यहाँबाट बाहिरिनुपर्ने बाध्यता सृजना भयो। त्यसले गर्दाखेरि हामीलाई छोटो समयमा करिब एक महिनाको समयमा हामीले धेरै चाहिँ प्रचार गर्नलाई, त्यो पनि दुईटा चाहिँ चुनाव चिन्ह प्रचार गरेर अगाडि बढ्नलाई हामीलाई धेरै अप्ठ्यारो स्थिति पनि थियो। त्यसले गर्दाखेरि राष्ट्रिय माहौल पनि अर्कै भएको र हामीले धेरै प्रचार गर्न पनि सक्ने स्थिति भएन समयको कारणले पनि।
र मेरो आफ्नै क्षेत्रमा पनि मैले करिब 5-7 दिनभन्दा बढी चुनाव प्रचारमा चाहिँ समय दिन त सकेन। त्यति हुँदा चाहिँ जितको लागि मेरो आफ्नो क्षेत्रमा चाहिँ म ढुक्कै पनि थिएँ, तर परिस्थिति चाहिँ चुनाव भनेको अलिक फरक हुँदो रहेछ। जुन हिसाबले चाहिँ आन्तरिक शक्तिहरूले विभिन्न किसिमका चाहिँ त्यो भित्र चुनावमा विभिन्न।